बाँडिदिउँ न, सबलाई बाँडिदिनु एक।
म खाँदिनँ कि त्यो भएर नदेऊ।
म पनि त खाँदिनँ नि।
एक नम्बर जानु।
त्यो ड्रप त दिएन तपाईँलाई, अरू दबाई छैन नम्बर।
के पेपर ल्याउनु, पेपर।
नमस्कार। र विशेष आज 1 तारिक सेप्टेम्बरको दिन हामीले यहाँ पोखराबुङ समष्टि गोरामुमो को तर्फबाट हाम्रो गोर्खे पिता अतुल्य गोर्खे पिता सुभाष घिसिङलाई स्मरण गर्दै उहाँलाई सम्झना गर्दै हामीले यो एउटा फ्री मेडिकल क्याम्पको आयोजना गरिरहेका छौँ। र यसमा हाम्रो मुख्य उद्देश्य के छ भनेदेखिलाई आज हाम्रो पहाडमा हाम्रो जाति बिचमा यस्तो खालको एउटा राजनैतिक माहौल छ कि सोसियलहरूलाई एउटा सामाजिक कार्यलाई एकदमै भुलेर बेसीमा भन्दा बेसी एउटा राजनीतिक माहौल अनि राजनीतिक एउटा थिङ्किङ लिएर हाम्रो नयाँ पिँढीहरू हिँडिरहेको छ। र हाम्रो उद्देश्य चाहिँ हामीले यहाँ पहाडमा राजनीतिक मात्रै नगरेर एउटा पार्टीको ब्यानरलाई लिएर हामीले एउटा जनसेवा गर्ने एउटा उद्देश्य लिएर फ्री मेडिकल क्याम्पमा धेरै हाम्रो भेगका बिरामीहरूले जस्तै अब हार्ट पेसेन्टहरू भयो अनि गाइनोलोजिस्ट भयो, फिजिसियन भयो, धेरै प्रकारको डक्टरहरू यहाँ हामीले उपलब्ध गराएर अनि फ्री मेडिसाइनहरू पनि हामीले उपलब्ध गराएर आज यो कार्यक्रमलाई हामीले गर्न सफल भयौँ। र जसको निम्ति हामी धन्यवाद दिन्छौँ हाम्रो आजको यो मेडिकल टिमको मणिपाल हस्पिटलका डक्टरहरू उपस्थिति रहनुभएको निम्ति हामी उहाँलाई पनि धन्यवाद दिन्छौँ। अनि विशेष गरिकन यो फ्री मेडिकल क्याम्पमा हामीसित सहभागिता बन्नुभएको छ हाम्रो धजिया टी गार्डनको म्यानेजर, हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि यहाँ हाई स्कुलका शिक्षक वर्गहरूलाई पनि हामी धन्यवाद दिन्छौँ कि यो एउटा सोसियल काममा उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र हामी त्यही भन्न चाहन्छौँ, हामी पार्टी र राजनीतिक मात्रै नगरौँ तर हामी समाजको एउटा उत्थानको कार्यहरू पनि गरौँ। हाम्रो मानिसहरूले दुःख पाइरहेको छ, उनीहरूको सेवाको भावना लिएर पनि हामी राजनीतिकलाई पनि अघि बढाएर अनि हाम्रो मानिसहरूको सेवा पनि गर्ने उद्देश्यले हामीले यो काम गरिरहेका छौँ। हामी स्वागत गर्छौँ। आज अहिले पनि धेरै मानिसहरूले यो मेडिकल क्याम्पको उपभोग गरिरहेको छ र अरू।